हामी बालेनको पुलिस पनि होइनौँ, हामी नेपाल पुलिस हो। अन्याय र अत्याचारमा परेकालाई चाहिँ न्याय दिलाउने पुलिस हो यो नेपाल पुलिस, र केपी ओलीलाई थुन्ने पनि यही पुलिस हो। हामी चुनाव जितेर वा टीका लगाएर होइन, लोकसेवा पास गरेर आएका हौँ भनेर अभिव्यक्ति दिने प्रहरी नायब उपरीक्षक यानि कि डीएसपी प्रसन्नराज चौधरीलाई सोधपुछको लागि जिल्ला तानिएको छ। इलाका प्रहरी कार्यालय सुडकका इन्चार्ज समेत रहेका डीएसपी चौधरीले घोडाघोडी नगरपालिका वडा नम्बर 5 को दरकमा लागू औषधि सम्बन्धी सचेतनामूलक कार्यक्रममा यस्तो अभिव्यक्ति दिएका थिए। उनको यो भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि उनलाई सोधपुछको लागि जिल्ला तानिएको छ। यति मात्रै होइन, केही समय अगाडि प्रधानमन्त्री बालेन शाह र उनकी पत्नी सबिना काफ्लेको बारेमा अपशब्द बोल्दै रोस्ट हानेको भिडियो युट्युबमा अपलोड गरेका रोशन पोखरेल पूर्वपक्षको लागि जेल नै चलान भएको छ। यति मात्रै पनि होइन, काम गर्न नसकेको भन्दै सामाजिक सञ्जालमा स्वास्थ्य मन्त्रीको राजीनामा माग गरेका एक स्वास्थ्यकर्मी पनि पक्राउ परेका छन्। स्वास्थ्यकर्मी नवेश अधिकारीले स्वास्थ्य मन्त्री निशा मेहता विरुद्ध सामाजिक सञ्जाल फेसबुकमा गत शनिबार मन्त्री मेहताको तस्बिरमा रातो मसीले क्रस गर्दै माफिया मन्त्री भनेर पोस्ट गरेका थिए। सँगै निशा मेहता, तिमी सरकारले गरेको प्रत्येक अस्पतालमा गरिब जनताको लागि 10% निशुल्क बेडको व्यवस्था पनि मधेसका कुनै अस्पतालमा अहिलेसम्म लागू गराउन किन सकेको छैनौ? तिमी आखिर के गर्दैछौ? लाज बेचिसक्यौ भने स्वास्थ्य मन्त्री पदबाट राजीनामा देऊ भन्दै स्ट्याटस लेखेका थिए। यही एउटा स्ट्याटसको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको छ। सत्तामा रहेकाहरू विरुद्ध बोलेकै कारण युट्युबर, स्वास्थ्यकर्मी अनि अहिले हुँदाहुँदै प्रहरीको डीएसपीसम्म सोधपुछ र पक्राउ पर्न थालेपछि सरकार तानाशाहीको बाटोमा गइरहेको हो त भन्ने प्रश्न जोडको स्वरको साथ उठ्न थालेको छ। समाज सधैँ सभ्य हुनुपर्छ, आलोचना या समर्थन दुवै सभ्य तरिकाले गरिनुपर्छ, यसमा कुनै दुईमत छैन। तर हिजो आफू मेयर हुँदा बिदाको दिन सरकारी गाडीमा आफ्नो श्रीमती चढेको बेला ट्राफिकले रोक्यो भनेर सिंहदरबार जलाइदिन्छु भनेर खोलमखोला धम्की दिने बालेन हिजो आफ्नो सभापति सहकारी ठगीको मुद्दामा हिरासतमा हुँदा प्रतिशोध साध्यो भनेर चितवनमा तत्कालीन प्रधानमन्त्री ओलीको कुशको लास बनाएर शङ्ख फुकेर बोकेर जलाउन हिँड्ने रासोपा आज आफू सत्तामा पुगेपछि भने आफ्नो विरुद्ध बोलेकै भरमा पक्रने, थुन्ने, अझ हुँदाहुँदै के के नै अपराध गरे जस्तै गरी पूर्वपक्षको लागि थुनामा समेत पठाउन थाल्ने भएका छन्। खासमा यो देशमा पुरानाहरूले भ्रष्टाचारको थिति बसाले, देश बनाउनु भन्दा आफ्नै आसेपासेहरूलाई बनाउन थाले, जसको कारणले गर्दाखेरि जनता यी पुराना दलसँग निराश र आक्रोशित थिए। यही मौकाको फाइदामा पुराना नेताहरूलाई गाली गरेकै भरमा रासोपा र बालेनहरू आज देशको सत्तामा पुगेका छन्। देशमा भ्रष्टाचारको थिति पुरानोहरूले बसाले भने मन नपरेको नेतालाई गाली गर्ने थिति यी नयाँहरूले बसाले। अनि यही गाली गर्ने थितिको जुन बिउ हिजो बालेन र रासोपाहरूले रोपेको थियो, त्यही बिउ अहिले बिरुवा भएर उम्रन थालेको छ। तर हिजो बिउ रोप्दै गर्दाखेरि लोकतन्त्र हो, वाक स्वतन्त्रता कायम गर भनेर सञ्जाल सडकदेखि सदनसम्म उफ्रनेहरू आज भने नागरिक, चिकित्सक र प्रहरीको त कुरा छाडौँ, जनताले मत दिएर जिताएर पठाएको आफ्नो पार्टीको सार्वभौम सांसदहरूलाई समेत सदनमा बोल्नुभन्दा अगाडि त्यहाँ बोल्ने विषयवस्तु पार्टीको सचेतकलाई पहिला देखाउनु अनि त्यहाँबाट एप्रुभ भएपछि मात्रै बोल्नु भनेर सर्कुलेसन जारी गर्न थालेका छन्। यी सबै कुरा हेर्दै गर्दाखेरि हिजो ओलीलाई तानाशाह भनेर गाली गर्दै जनताको सहानुभूति कलेक्ट गर्नेहरू आज त्यही ओलीको बाटोमा हिँडिरहेको देखिन्छ। अन्त्यमा फेरि पनि भन्दैछौँ कि आलोचना वा समर्थन दुवै सभ्य भाषामा गरिनुपर्छ। गाली गलोच वा अपशब्द प्रयोग गर्नु हुँदैन र मिल्दैन। कसैले यस्तो गरे कारबाही हुनैपर्छ। तर सत्ता र सरकारमा रहेकाहरूले नै जनतालाई यस्तो गर्नको लागि प्रेरित गर्ने, उचाल्ने अनि जनताले गर्दा पुलिस लगाएर थुन्ने प्रवृत्ति चाहिँ साँच्चै तानाशाही नै हो। पहिलेको कुरा छोडौँ, त्यो के भयो त्यहाँ कुरा नगरौँ। अहिलेको सरकारमा भौतिक पूर्वाधार मन्त्री रहेका सुनिल लम्सालले एकपटक होइन पटक पटक, त्यही पनि सार्वजनिक रूपमै काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भनेर आदेश दिइरहेका छन्। अनि उनकै क्याबिनेटको स्वास्थ्य मन्त्रीले काम गर्न सकेन, राजीनामा दे भनेर फेसबुकमा एउटा स्ट्याटस लेख्ने स्वास्थ्य कर्मीलाई चाहिँ प्रहरी लगाएर पक्राउ गर्दैछ। छैन त अचम्म। अन्त्यमा एउटै कुरा भन्न चाहन्छु कि इतिहास साक्षी छ, हरेक तानाशाहको अन्त्य भयानक हुन्छ। त्यसैले रासोपा र बालेन यो बाटोमा नलागुन्। शुभकामना छ।